दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, विशेष गरेर बालेन सरकारले विभिन्न अध्यादेशहरू ल्याएर कानुनको संशोधन, विभिन्न ऐन संशोधन गरेको विषयलाई लिएर चाहिँ विशेष रूपमा विभिन्न तौर तरिकाबाट टीका टिप्पणीहरू भइरहेका छन्। राष्ट्रपति समक्ष त्यो सिफारिस गरिएको छ विभिन्न अध्यादेशहरू र पछिल्लो समय प्रत्यक्ष रूपमा चाहिँ नि बालेन सरकारले यो कदम चालिसके पश्चात विपक्षी दलका शीर्ष नेताहरू साथसाथै विपक्षी दलहरू एकीकृत भएर यसको विरोधमा उत्रिएका पनि छन्। विशेष गरेर आज हामी यो अध्यादेशको औचित्य यो थियो कि थिएन, यसको औचित्यलाई रास्वपाले कसरी पुष्टि गर्छ, आवश्यकता के थियो भन्ने विषयवस्तु, साथसाथै पछिल्लो राजनीतिक घटनाक्रम जस्तो कि सुकुम्बासी बस्ती हटाउने प्रक्रिया, साथसाथै सरकारले जुन प्रकारको चाहिँ 100वटा चाहिँ कार्यहरू हामी चाहिँ पूर्ण गर्छौँ, थालनी गर्छौँ भनेर जुन कार्यसूची बनाएको छ त्यसमा के कस्ता कामहरू भइरहेका छन्, यावत विषयमा रहेर छलफल गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद गुरुप्रसाद बराल, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कुसुम महर्जन। दुवैजनालाई स्वागत गरेँ मैले।
नमस्कार।
कुसुमजीबाट कुरोको सुरुवात गर्न चाहन्छु। यो अध्यादेश जुन आएको छ, विवाद पनि भइरहेको छ, टीका टिप्पणीहरू भइरहेको छ। तपाईँहरूले संसदीय प्रक्रिया मिचेर यसलाई बाइपास गरेर अध्यादेश मार्फत सरकार चलाउने यो निदो गर्नु भएको छ भनेर आलोचना भइरहेछ। आवश्यकता थियो यो?
यस्तो जनहितमा जारी गरेको हो यो, होइन। अब मलाई जहाँसम्म लाग्छ आवश्यकता भएर नै गर्नुभएको गरिएको छ।
तर चौतर्फी आलोचना भइरहेछ, विरोध भइरहेछ, तपाईँहरूले चाहिँ अध्यादेश मार्फत तपाईँको चाहिँ सरकार चलाउने प्रयत्न गरिरहनु भएको छ भनेर।
त्यसरी पनि नबुझ्दिउँ, यो जनताको हितमा गरिएको काम हो, होइन। र डेफिनेटली मलाई लाग्छ कि संसद अहिले खुलेपछि संसदमा पनि यो विषयमा बहस चाहिँ चल्छ, तर यो जनताको अहितका लागि चाहिँ गरिएको छैन, हितमा गरेको काम हो। यसले कुनै नकारात्मक छैन।
तर संसदीय प्रक्रिया मिच्नुपर्ने अथवा बाइपास गर्नुपर्ने अथवा चाहिँ सदनबाट ऐन कानुनहरू बनाउनको लागि प्रक्रिया थलानीको गर्न सट्टा यो अध्यादेश नै जारी गरेर चाहिँ नि गर्नुपर्ने आवश्यकताहरू चाहिँ के थियो त? के लाग्छ तपाईँलाई, कसरी, किन?
होइन। अब अहिलेको सन्दर्भमा हेर्ने हो भने सदन चलेको छैन र अब हामीले जुन खालको विषयहरूमा चाहिँ अध्यादेश जारी गरेका छौँ त्यो चाहिँ नि लाइक अब इमिडिएट डिसिजन अहिले गर्नुपर्ने देखिया छ र संसद खुल्दै गर्दा र त्यसलाई प्रक्रिया पुर्याउँदै गर्दाखेरि समयावधि लामो हुने हो कि भन्ने हिसाबले पनि हामीले अहिले नै यसलाई प्राथमिकता दिएर गरेका हो र यो जनताकै हितमा।
भनेर चाहिँ काम गर्नको लागि, छिटो छरितो काम गर्नको लागि फास्ट ट्र्याकमा काम गर्ने, त्यो कारणले चाहिँ नि हामीले चाहिँ यो गऱ्यौँ भनेर तपाईँहरूले यो भन्दै आउनु भएको छ होइन?
हजुर हजुर, एकदम एकदम एकदम।
अब गुरुजीबाट आएँ म, के छ तपाईँहरूले विरोध जनाइराख्नु भएको छ अहिलेको प्रक्रियालाई हेरिरहँदाखेरि? अहिलेको अवस्थामा यो अध्यादेशबाट सरकारले जुन प्रकारको सरकार चलाइरहेको छ त्यसमा के पाउनुहुन्छ तपाईँ? आवश्यक थियो यो?
देशमा कुनै प्राकृतिक प्रकोप, राष्ट्रिय सङ्कट वा अति आवश्यकीय अवस्थामा बाहेक सामान्यतया अध्यादेश ल्याउने प्रचलन छैन। हामी संसदीय मर्यादा, विधिको शासन र लोकतन्त्रको सबलीकरण चाहन्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सरकार बनाएको छ र उसले त्यो चाहनालाई अनुवाद गरोस् भन्ने कुरामा हामी सहमत छौँ। तर प्रतिनिधि सभाको बैठक 17 गतेको लागि बोलाएको थियो। त्यो बैठक हठात सरकारले स्थगित गर्यो र यी अध्यादेशको एउटा चाङ आज राष्ट्रपति कार्यालयमा थुपारेको छ।
40वटा भन्दा धेरै अध्यादेशहरू चाहिँ सिफारिस गरिएको छ।
यो अत्यन्त गलत प्रक्रिया हो। यो विधिको शासन र संसदीय प्रणालीमाथिको हमला हो। त्यसो भएको हुनाले हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ र आपत्ति प्रकट गर्दछौँ।
तर सरकारले के भनिरहेको छ भने फास्ट ट्र्याकमा छिटो छरितो रूपमा काम गर्नु पर्यो। जति पनि टार्गेट सरकारले सेट गराएको थियो नि 100वटा चाहिँ कार्यहरू चाहिँ पुरा गर्ने भन्ने कुराहरू, ती सबैलाई गर्नको लागि विभिन्न चाहिँ कानुनी जटिलता, झमेला, कानुन बाजिएको कारणले गर्दाखेरि चाहिँ छिटो छरितो काम गर्नको लागि नागरिकको हितमा नै हो यो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
हेर्नुहोस्, विधिको शासन सञ्चालन गर्नको लागि नै निर्वाचन गरिन्छ, जनमत लिइन्छ र जनमत प्राप्त राजनीतिक दलले सरकार बनाउँछ। अनि प्रतिनिधि सभा कानुन बनाउने ठाउँ हो। त्यो कानुन बनाउने ठाउँमा स्वयं अहिले सत्तापक्षमा रहनुभएका मान्य सदस्यहरूको अत्यधिक बहुमत छ। त्यसो भएको हुनाले उहाँहरूले त पहिला त विधि बनाउने प्रक्रियामा उहाँहरूले पहिला संसदमा ल्याउनु पर्यो, छलफलमा पर्याप्त समय दिनु पर्यो र त्यहाँबाट विधि बनाउनु पर्यो र त्यो विधि अन्तर्गत नै शासन चलाउनु पर्यो। हामीले आतुरीपूर्वक भात चाहिएको छ भनेर चिसो पानीमा चामल हालेर भात पाक्दैन। विधिको शासन भनेको निश्चित प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा सत्तापक्ष मात्रै होइन, प्रतिपक्षले समेत आफ्नो सहभागिता जनाउँछ। कहाँ ठिक छ, कहाँ बेठिक छ, के संशोधन गर्नुपर्छ वा पर्दैन, यसको विषयमा पर्याप्त बहस चौतर्फी क्षेत्रबाट हुनु जरुरी छ। त्यसो भएको हुनाले अहिले जसरी सरकारले अध्यादेश को एउटा भनौँ एउटा डोको बोकेर
अध्यादेशको डोको बोकेर हिँडेको छ।
हिँडेको छ, यो अत्यन्त गलत छ र यस खालको प्रक्रिया, यो चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। संसदीय अभ्यासभित्र यस खालको प्रक्रिया चलाइयो भने यसले लोकतन्त्रमाथि गम्भीर सङ्कट पैदा गर्छ र यसतर्फ हाम्रो सहमति छैन।
कुसुमजी, उहाँले भने जस्तो उहाँले के भन्नुभएको छ भने पर्याप्त छलफल हुनुपर्थ्यो, तपाईँहरूले छलफल पनि गर्नु भएन। यो चाहिँ नि प्रतिपक्षको धारणा के छ यसमा, ऐन कानुन संशोधन कुन कुरालाई गर्ने कुन कुरालाई नगर्ने भन्ने कुरा चाहिँ नि यो विभिन्न छलफलहरू मार्फत नै जानुपर्थ्यो, संसदीय प्रक्रिया मार्फत जानुपर्थ्यो भनेर भनिरहँदाखेरि तपाईँहरूले संसदीय प्रक्रिया मार्फत नजानुको कारण चाहिँ अब विशेष गरेर तपाईँको चाहिँ नि माथिल्लो सदनमा पनि अलिकति अडचन आउँछ कि भन्ने कुराहरू पनि होलान्, विभिन्न चाहिँ नि संवैधानिक परिषदमा तपाईँहरूको बहुमत नपुग्ने भन्ने कुराहरू पनि होलान्। यो सरकार अहिले जुन यो अध्यादेशको डोको बोकेर हिँडेको छ नि, यसलाई त उहाँहरूले जुन प्रकारबाट चाहिँ नि आलोचना गरिराख्नु भएको छ त्यो आलोचनाको प्रतिकार गर्नको लागि यथेष्ट तपाईँहरूसँग तर्कहरू पनि छैनन्, त्यो जस्तो पनि देखिन्छ नि।
यस्तो हो, हामीले सरकारमा नजाँदै सुरुमा हामीले भनेकै छौँ जनताले प्रत्याभूति गर्ने गरी नै काम गर्नेछौँ भनेर। र हिजोको दिनमा जसरी एउटा कामलाई वर्षौँ वर्ष लाग्ने रोकिने खालका जुन अवरोधहरू थियो त्योबाट चाहिँ जनताले अब भोग्नु पर्दैन, वञ्चित हुनु पर्दैन होइन। छिटोभन्दा छिटो चाहिँ कामकाज अगाडि बढाउने भन्ने जुन मनसायले चाहिँ हामीले एउटा नीतिगत हिसाबले काम गर्दै आयौँ। र अहिले पनि सायद मलाई जहाँसम्म लाग्छ जनताले प्रत्याभूत गर्ने गरी छिटो काम गर्ने आशयका लागि नै हामीले यो गरे हो होइन। तर यसलाई चाहिँ प्रशस्त रूपमा चाहिँ अब संसद खुलेपछि पनि यसलाई छलफलको विषय चाहिँ यो बन्छ, एकतर्फी निर्णयले त यो जाँदैन पक्कै पनि। तर अति आवश्यक नगरी नहुने चिजमा मात्रै हामीले फास्ट ट्र्याक मार्फत चाहिँ जान खोज्या हो यो जनताले।
17 गते संसद बैठक थियो, त्यो बैठक पनि तपाईँहरूले स्थगित गरेर अगाडि बढाउनु भयो।
किनभने अहिले
त्यस कारणले पनि तपाईँहरूको मानसिकता चाहिँ संसदीय प्रणाली मार्फत, संसदीय प्रक्रिया मार्फत भन्दा पनि अध्यादेशलाई नै केन्द्रमा राखेर चाहिँ गर्ने भन्ने जस्तो देखिन्छ भनेर आरोप पनि लगाउँछन् मान्छेहरूले। त्यो खालको
आरोप त नेपाली जनताले बुझ्नु भएको छ होइन। अब काम गर्ने सवालमा कहिलेकाहीँ छिटो गर्न पर्ने निर्णयहरू छ जसका कारणले चाहिँ ढिलासुस्ती नहोस् होइन, अवरोधहरू नआओस्, अथवा एक दिनमा सकिने काम 10 दिन नलागोस्, जनताले छिटोभन्दा छिटो प्रत्याभूति अनुभूति गर्न पाओस् भन्ने हिसाबले कहिलेकाहीँ निर्मम पनि हुनुपर्छ निर्णय गर्दाखेरि। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले प्रतिपक्षलाई निरादर गरेका चाहिँ छैनौँ होइन। यसलाई छलफलको विषय र होइन, छलफलको विषय र बहसको विषय चाहिँ यो बन्छ नै होइन।
मैले त के भन्नु भने लोकतन्त्रको मूल्य र मान्यतामाथि नै प्रहार भयो भन्ने कुरा नि, किनभने लोकतन्त्रमा त छलफल हुनु पर्यो, व्यापक छलफल हुनु पर्यो, होइन, विमर्श हुनु पर्यो भन्ने कुराहरू छ नि त।
यो होइन, यो अध्यादेशले चाहिँ छलफलको विषय चाहिँ यो बन्छ नै। अब अहिले तत्काल नगरी नहुने कामका लागि मात्रै हामीले केही उसमा गरेका छौँ, केही बुँदाहरूमा चाहिँ गरेका छौँ छिटो, त अरूमा त छलफलको विषय त बन्छ नै, यो हुन्छ नै, त्यसमा दुईमत छैन र शङ्का मान्नुपर्ने काहीँ विषय पनि मैले देख्दिनँ।
अब गुरुप्रसादजी, नेकपा एमालेको विगत सम्झिँदाखेरि पनि अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो दुई तिहाईको सरकारले अध्यादेश मार्फत देश चलाइरहँदाखेरि त्यसमाथि प्रश्न उठाउने अधिकार अथवा चाहिँ त्यो प्रकारको ठाउँ नेकपा एमाले राखेको छ कि छैन भन्ने पनि प्रश्न होला। किनभने विगतमा पनि तपाईँहरूले अध्यादेश मार्फतै देश त चलाउनु भयो, तर अहिले रास्वपाका सभापतिले भने जस्तो हामीले दल फुटाउनका लागि, तपाईँको चाहिँ विपक्षी नेताहरूलाई थुन्नका लागि अध्यादेश ल्याएको होइन भनेर उहाँले भन्नुभएको छ। तर कुनै समय यो अध्यादेशको यो संवैधानिक प्रावधानलाई तपाईँहरूले पनि त प्रयोग त गर्दै आउनु भएको थियो नि त, विभिन्न आलोचना हुँदै गर्दाखेरि पनि। त्यसकारणले तपाईँहरूमा ठाउँ छ त नेकपा एमालेमा यो आलोचना गर्नको लागि, अध्यादेश मार्फत सरकार चलायो भनेर भन्नको लागि ठाउँ छ, त्यो अधिकार छ? छैन होला नि।
कुनै पनि निर्णय गर्दा निर्मम हुनुपर्छ भन्ने जुन मान्य सदस्यको भनाइ छ, म त्यसलाई गम्भीरतापूर्वक लिन्छु र सरकारलाई निरङ्कुश हुने कतै अधिकार छैन।
निरङ्कुश भइरह
निरङ्कुश भइरह्यो।
तपाईँहरू पनि निरङ्कुश हुनुहुँदो रहेछ नि त पहिला त। तपाईँहरूले आलोचना भन्दा पनि आत्मआलोचना गर्नु पर्यो माननीयज्यू, आत्मआलोचना गर्नु पर्यो।
अब हामी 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 आलोचनाको, हामी जनताको आलोचनाको घेराबाट मुक्त थिएनौँ र अहिले पनि छैनौँ।
हामी पनि कुनै समय निरङ्कुश थियौँ, हाम्रै बाटोमा यो सरकार हिँडिरहेछ भन्नु पर्यो।
तर जे चिज विगतमा भएको छ त्यही नजिरको सिद्धान्तलाई प्रयोग गरेर आज हिँड्न खोज्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जे चिज भन्दै आएको छ त्यसलाई उसले आफै खण्डित गर्छ। स्वयं हिजो रासोपाको नेता रवि लामिछानेले हाउसमा नेकपा एमाले अध्यादेश ल्याएको सन्दर्भमा जे विचारहरू व्यक्त गर्नुभएको छ त्यो विचारहरू आज मिडियामा प्रशस्तै छ र त्यो सुन्न सकिन्छ, हेर्न सकिन्छ।
तर उहाँहरूले के पनि भनिराख्नु भएको छ भने नियतको कुरा गरिराख्नु भएको छ। तपाईँहरूले अध्यादेश ल्याउनु भयो विपक्षीलाई थुन्नका लागि, तपाईँले आफ्नो अनुकूल सरकार चलाउनका लागि, दलहरू फुटाउनका लागि ल्याउनु भयो, तर अहिलेको सरकारले त्यो गर्नका लागि लिएको होइन, जनताकै काम गर्नका लागि लिएको हो भनेर उहाँले भन्दै आउनु भएको छ। तर तपाईँले दोहोऱ्याए जस्तो विगतको कुरालाई भन्ने, त्यसो भएदेखि त तपाईँहरूले विगतमा गरेको गल्तीलाई त स्वीकार्नु पऱ्यो नि त। त्यसो भए तपाईँहरूले जसरी अध्यादेश मार्फत सरकार चलाउनु भएको थियो त्यसको गल्तीको त आत्मालोचना गर्नु पऱ्यो, गर्नुहुन्छ अहिले?
होइन, हरेक विषय र सन्दर्भहरूको तत्त ठाउँमा मूल्याङ्कन हुन्छ। कुन कुन विषय, कुन कुन घटनाक्रम र कुन कुन सन्दर्भसँग विगत आएको थियो त्यसको समीक्षा गरौँला। तर हामीले आज सुकुमासी समस्या समाधानका लागि कानुन बनेको छ, व्यवस्था भएको छ र त्यो कानुन र व्यवस्था अन्तर्गत नै त्यो समस्या समाधान गर्न सकिन्छ। विश्वविद्यालयसँग सम्बन्धित विषयमा आज प्राज्ञिक स्वतन्त्रताको कुरा, प्राज्ञिक उन्नयनको कुरा र विश्वविद्यालयका सबै शैक्षिक गतिविधिलाई एउटा नियमित क्यालेन्डरभित्र लानका लागि हामीहरूले आवश्यक प्रबन्ध गरिएका छौँ।
त्यो छन्, त्यसमा आउँछौँ हामी, त्यसमा आउँछौँ। अहिले चाहिँ यो अध्यादेशमै केन्द्रित हौँ न।
होइन, त्यसो भएको हुनाले यो सहकारीका सन्दर्भमा जे चिजमा अहिले जरुरी देखाएर अध्यादेश ल्याउने जुन कोसिस गरिएको छ, यी चिजहरू अहिले तात्कालिक रूपबाट राष्ट्रिय महत्त्वको अर्थात् अहिले भर्खरै ल्याउनु नल्याइ नहुने सन्दर्भ विषय होइनन्। त्यसो भएको हुनाले विधिशास्त्रको यो व्यवस्थालाई गलत ढङ्गले प्रयोग गरियो भने यसबाट देश दुर्घटनातर्फ जान्छ, लोकतन्त्रमा गलत नजिरहरू स्थापित हुन्छन् र
ठिक छ। उहाँले भने जस्तो कुसुमजी, उहाँले भने जस्तो देश दुर्घटनामा लाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले, बालेन सरकारले, उहाँले त भन्नुभयो देश
सत्ता पक्षले यो अराजकता।
होइन, त्यो त जनताले अनुभूति गरिसकेका छ त दुर्घटनामा जाने कि नजाने भन्ने विषय त होइन।
दुर्घटनामा जाँदैछ, तानाशाही प्रवृत्ति भयो।
किनभने योभन्दा अगाडि पनि लाइक एउटा कामको लागि थोरै कुनै समय निश्चित लाग्नुपर्ने थियो र त्योभन्दा बढी समय चाहिँ नि उपभोग गरियो, तर काम चाहिँ आउटपुट जिरोको जिरै जुन भयो नि त्यो त जनताले अहिले अनुभूति त गर्नुभयो नि त। त्यस कारणले मलाई दुर्घटनामा जान्छ जस्तो मलाई लाग्दैन र जनताले पनि दुर्घटनामा गएको महसुस गरिरह जस्तो मलाई लाग्दैन।
तर यहाँ दुईटा कुरा आए क्या, दुईटा कुरा के आए भने दुई थरी मान्छेहरूको एउटा चाहिँ नि विश्लेषणहरू प्रकट भइरहेको छ होइन। कतिपयले के भनिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि एमाले जुन बाटो हिँडेको थियो विगतमा त्यही बाटो हिँडिरहेको छ भन्ने एउटा आलोचना। अर्को के हो भने तपाईँहरूलाई विशेष रूपमा चाहिँ लोकतन्त्रको कुराहरू पनि आए होइन, लोकतन्त्रमा बृहत छलफल हुनुपर्छ भन्ने कुराहरू पनि आए। अनि तपाईँले जुन परिपाटीलाई आलोचना गर्दै आउनु भएको थियो त्यही परिपाटीमा हिँडिरहनु भएको छ। किनभने तपाईँहरूले अध्यादेश ल्याएर तपाईँहरूले अहिले जुन तर्क गरे पनि तपाईँहरूले एउटा निचोड त दिन सक्नु भएको छैन नि त। तपाईँ प्रक्रियागत पनि अध्यादेश ल्याएर अगाडि बढिराख्नु भएको छ, तर रिजल्ट त दिइसक्नु भएको छैन होइन। त्यो किसिमले हेर्दाखेरि एमालेको जसरी एमाले पनि अहिले विरोध गरिरहेको छ नि, एमाले विरोध गर्ने ठाउँ चाहिँ देख्नुहुन्छ तपाईँ?
अन्त विरोध गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
प्रतिपक्ष दलहरू एकजुट भएर विरोधमा उत्रिरहेको छ नि त सरकारको यो कदमप्रति।
त्यसमा एमालेको पनि एकदमै कट्टर रूपमा चाहिँ आलोचना गरिरहेको छ एमाले, होइन?
अनि
एमाले आलोचना गर्ने ठाउँ देख्नुहुन्छ तपाईँ?
यस्तो हो, उहाँहरूको पनि लाइक स्वतन्त्रता त छ होइन, तर पनि लाइक संसद खुली सुचारू भएपछि चाहिँ तपाईँहरूले छलफलको विषयमा त आउँछ। यदि गलतै गरेको हो भने त त्यहाँ रोक्न सक्ने सम्भावनाहरू त थुप्रै छ नि त, ढोका त खुल्या के अरे बन्दै गरिसकेका त छैन नि त। हामीले एउटा सम्भावनाका लागि चाहिँ ढोका खोलिदिया हो, मार्ग प्रशस्त गरिदिया हो, जुन रोकिएर अड्किएर बसेका काम छ त्यसलाई मात्रै फास्ट ट्र्याक मार्फत चाहिँ गराउन भन्या हो, त्योभन्दा बढी त केही होइन नि। अनि जनताकै मुद्दा चाहिँ छिटोभन्दा छिटो होस् भन्नका लागि नै ल्याइएको एउटा चाहिँ अध्यादेश हो नि त, त्यसमा मलाई शङ्का मान्न पर्ने जस्तो केही लाग्दैन। त्यस नियत खराब त कहीँ पनि छैन नि।
नियत खराब छैन बालेन सरकारको। तर कतिपयले फेसबुकमा सामाजिक सञ्जालमा के लेखिरहेछन् भने अध्यादेशको कुरा जहाँसम्म छ, यो अध्यादेशको कुरामा चाहिँ बालेन शाहलाई संसद भवन पुग्न अल्छी लागेर यो अध्यादेश ल्याएको हो, होइन? आफू बोल्दैनन्, अरूको कुरा मात्र सुन्नुपर्ने ठाउँमा किन जानु बेकार भन्ने तरिकाबाट सटायरमूलक तपाईँहरूको आलोचना पनि भइरहेछ। यसमा यो विषयवस्तु अलिकति यो यसलाई चाहिँ नि अलिकति यो ठट्टा गरे जस्तो देखिए तापनि यसभित्र गम्भीरता पनि छ, किनभने बालेन प्रधानमन्त्रीज्यूले सम्बोधन नगर्ने कुरादेखि लिएर नबोलेको कुराहरूदेखि लिएर तपाईँको चाहिँ सांसदहरूसँग अन्तर्क्रिया नगरेको विभिन्न कुराहरू छन् नि, कसरी हेर्ने त्यसलाई?
अन्तर्क्रिया
एकलौटी रूपमा बालेन सरकारले, बालेन शाहले चलाइराख्नु भएको छ भन्ने कुरा।
नगरेको भन्न मिल्दैन। योभन्दा अगाडि पनि कैयौँ व्यक्तित्वहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो, आफ्नो नेतृत्व देखाउनुभयो, तर उहाँले चाहिँ एक महिना नबित्दै प्रत्यक्ष उम्मेदवार चाहे जुनसुकै दल होस्, दलभन्दा माथि उठेर नेपाली जनताको हितका लागि काम गर्न आउनुभएको जनप्रतिनिधिहरूलाई चाहिँ समय दिएर सुन्नु भएको छ, उहाँहरूको सुझाव सल्लाह लिनु भएको छ भनेपछि कसरी निरङ्कुश हुन सक्छ? यो त हुनै सक्दैन। इभन समानुपातिक सांसदहरूलाई पनि उहाँहरूले छुट्टै नै समय दिएर राम्रैसँग केलाएर महीन ढङ्गले अध्ययन गरेर चाहिँ कामकाज अगाडि लगिराख्नु भएको छ होइन।
तर विपक्षीहरूसँग छलफलै भएन, यो अध्यादेशको विषयमा पनि छलफल भएन।
अब अर्को कुरा चाहिँ उहाँले अब अल्छी लाग्यो भन्ने जुन तपाईँले अल्छी लाग्यो भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि,
मैले भने नि हो, बालेन शाहलाई संसद धाउन अल्छी लागेको कारणले गर्दाखेरि अध्यादेश मार्फतै काम गरिरहेछन् भन्ने एउटा
होइन नि, होइन नि, होइन होइन होइन। हामीले 10 बजे चालु हुने सरकारी कार्यालय अहिले 9 बजेदेखि नै काम कारबाही अगाडि बढाएर मजाले उहाँ फुल फ्लेजमा मन्त्रालय बसेर नै उहाँले काम गरिराख्नु भएको छ र मन्त्रीमण्डलसँग क्याबिनेटमा एकदमै क्लोज होइन हुन्छ।
सबैले थियो, तर विपक्षी दलहरूसँग अन्तर्क्रिया भएन।
त्यो
अध्यादेश ल्याउने कुरादेखि लिएर संसद चलाउनेदेखि लिएर तपाईँको चाहिँ नि अन्य विविध क्रियाकलापहरूमा राष्ट्रिय राजनीतिसँग सम्बन्धित विभिन्न प्रक्रियामा चाहिँ
यस्तो हो, आरोप र प्रत्यारोप लगाउनकै लागि मात्रै हो भने त मेरो भन्नु केही छैन। तर अब मान्छेले भनौँ न अनुभूति गर्ने गरी यदि हो भने योभन्दा अगाडिको इतिहासमा सायद जसको सरकार थियो उनको मन्त्रीमण्डल अथवा उनका सांसदसँग मात्रै बसिन्थ्यो होला, तर अहिले त हामीले सबैलाई एउटै प्लेटफर्ममा राखेर एउटै पेजमा अटाएर चाहिँ सरसल्लाह लिएर काम गर्ने जुन उहाँले गर्नुभएको छ त्यसलाई चाहिँ दाग लगाउने ठाउँलाई देख्दिनँ म त।
गुरुप्रसादजी, अब यो कुरो के आएछ भने अहिले चाहिँ नि लगभग लगभग 1200 भन्दा धेरै राजनीतिक नियुक्तिहरू खारेज हुने, लगभग लगभग त्यो खालको अध्यादेशहरू पनि सिफारिस गरिएको छ भन्ने कुराहरू छन्, होइन? अध्यादेश ल्याउने विषयमा जति पनि शीर्षकहरू छन् ती शीर्षकहरूसँग त तपाईँहरूको आपत्ति छैन नि, होइन? कानुन संशोधन गर्ने कुरामा शिक्षासँग सम्बन्धित, संवैधानिक परिषदसँग सम्बन्धित।
हामी सबै चिजको पर्याप्त छलफल र त्यसको औचित्य पुष्टि हुनुपर्छ भन्ने ठान्दछौँ। जुन जुन ऐनका विषय र सन्दर्भहरूलाई संशोधन गर्न उहाँले अध्यादेशको प्रयोग गर्न खोजिरहनु भएको छ, यसको औचित्य पहिला पुष्टि हुनुपर्छ। सत्य एक पटकमा एक मात्रै हुन्छ, दुई हुँदैन। दुई दुई जोड्दा चार हुन्छ, तीन हुँदैन न पाँच हुन्छ। त्यसो भएको हुनाले अहिले जे चिज विधिशास्त्र अन्तर्गत प्राकृतिक न्यायको सिद्धान्तमाथि आधारित भएर गरिनुपर्ने विषयलाई उहाँहरूले अप्राकृतिक ढङ्गबाट जसरी काम थाल्नु भएको छ, यो चाहिँ लोकतन्त्रका विरुद्धमा छ। यस ढङ्गका क्रियाकलापहरू कतै दुनियाँमा हुँदैनन् र नेपालमा पनि हामी हुन दिन्नौँ। गलत
तपाईँहरूको विरोधले डगमगाउँछ त यो सरकार?
किन डगमगाउँदैन?
देखिँदैन त्यो छनक त देखिँदैन, त्यो छाटकाट देखिँदैन।
यो ढुक्क आउनुहोस्।
प्रतिपक्षको आवाजै एकदमै सानो छ, प्रतिपक्ष नै छैन जस्तो देखिन्छ।
प्रतिपक्षको
बालेन सरकारले जे गरे पनि जनताले समर्थन गरेका छन्, बरु उल्टै गाली तपाईँहरूलाई गर्छन्। अनि
आवाज सानो छ कि ठुलो छ, यो अहिले नै मापन गर्ने विषय होइन। तर विधिशास्त्रलाई स्थापित गर्ने कुरामा भने हामी दृढतापूर्वक उभिन्छौँ र विधिको शासनप्रति नै हाम्रो साथ, सहयोग र समर्थन रहन्छ। विधिको शासनभन्दा बाहिर चाहे त्यो जनताले निर्वाचित गरेको निर्वाचित व्यक्ति त्यो बढी तानाशाह भन्ने प्रवृत्तितर्फ उन्मुख रहने खतरा रहन्छ।
होइन, एमाले बाहेक विधिको शासन चाहिँ एमाले बाहेक अन्य सरकारले मात्रै बचाइदिनु पर्ने, एमाले चाहिँ जे गर्दा नि हुने भन्ने खालको भाष्य शैली तपाईँहरूको आयो नि त।
र यो
तपाईँहरूले पनि अध्यादेश मार्फत सरकार पटक पटक चलाउनु भएको हो नि, होइन?
सबभन्दा पहिला तपाईँले यी विषय र सन्दर्भहरू जुन छन्, यी
रास्वपा सरकारले, बालेन सरकारले मात्रै विधिको शासन मानिदिनु पर्ने
विषय र सन्दर्भहरू जे छन् जसलाई अध्यादेशको रूपमा ल्याइएको छ, यसको अर्जेन्सी पहिला पुष्टि गर्नु पर्यो। यसको अर्जेन्सी पुष्टि
अर्जेन्सी छ नि। जनताले छिटो काम चाहेका छन्। 100 दिनको टार्गेट छ, 100वटा कार्यसूचीहरू छन्, होइन? उहाँहरूले लगातार गरिरहनु भएको छ। विभिन्न ठाउँमा चाहिँ कानुनका जटिलताहरू छन्, कानुन बनाउनु पर्नेछ, ऐन संशोधन गर्नुपर्नेछ, छ नि, गम्भीर विषयहरू छन्। ए होइन, प्राप्त हुँदैन।
कुनै पनि भ्रूणलाई मेच्योर्ड हुन नदिकन पैदा गर्न खोजियो भने त्यो चाहिँ अप्राकृतिक गर्भपतन हुन्छ। कानुन निर्माणको विषय भनेको एउटा छुट्टै प्रक्रिया हो र विधि हो। त्यो विधि
जटिल विषय पनि हो, जटिल पनि हो नि।
त्यो पारदर्शी प्रक्रियालाई अपनाइएन भने त्यो सही बन्दैन र गलत चिज बनाएर देशको शासन चलाउन सकिन्न।
हो, यही कुरा क्या पुराना दलहरूले गरेको यही कुरा अलिकति म तपाईँहरूलाई उ गर्न चाहन्छु। जस्तो कि हरेक विषयवस्तु जटिल छन्, गम्भीर छन् भन्ने एउटा भाष्य तपाईँहरूले सिर्जना गर्नुभयो। सुकुम्बासी बस्ती व्यवस्थापन गर्न जटिल छ, कानुन संशोधन गर्न जटिल छ, दुई तिहाई प्राप्त गर्न जटिल छ, यो संविधान अन्तर्गत दुई तिहाई प्राप्त नै हुँदैन। तपाईँहरूले जे भाष्य सिर्जना गर्दै आउनु भएको थियो, जटिलता जटिलता जटिलता, देश चलाउन जटिल छ भनेर भनिराख्नु भएको थियो, तर सबै कुरा सहज रहेछन्, सुशासन सहज रहेछ, पासपोर्ट बनाउन जाँदा लाइन बस्नु नपर्ने रहेछ, होइन? ड्राइभिङ लाइसेन्स 24 घन्टामा तयार हुँदो रहेछ, सुकुम्बासी बस्ती व्यवस्थापन गर्न कति समय पनि नलाग्ने रहेछ, सरल रहेछ त धेरै कुराहरू। तपाईँहरूले एउटा भाष्य सिर्जना गर्नुभयो नि त, जटिलताको भाष्य।
यो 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 संविधानद्वारा प्रदत्त भएका अधिकारहरूलाई हनन गरेर शासन गरिएको जो देखाउन खोजिएको छ यो आपत्तिजनक छ, पहिलो कुरा।
आज त्यही भाष्य फेरि तपाईँहरूले प्रयोग गर्नुहुँदैछ।
दोस्रो कुरा, हिजो भर्खरै अर्थमन्त्रीले जुन अर्थ मन्त्रालय मार्फत सार्वजनिक गर्नुभएको श्वेतपत्र अथवा आधारपत्र हैन जुन छ, त्यसको बेसमा हेर्ने हो भने पूर्व सरकारहरूले गरेका तमाम कामको जगमा नै आज एक राजस्व वृद्धि भएको छ, दुई बजेटको आकार बढेको छ, तीन ऊर्जा सङ्कट समाप्त भएको छ र अनुकूलता पैदा भएको छ, चौथो देशव्यापी रूपबाट सडक कालो पत्रे सडकको विस्तार भएको छ, पाँच सिँचाइका प्रणालीहरूको विकास भएको छ, हाइवे निर्माणको काममा प्रगति भएको छ, जनताको $1500 आर्थिक आय थियो त्यो चाहिँ
तपाईँले हालेको जग पुराना दलहरूले, ठिक छ, तपाईँले भन्न खोज्नु भएको चाहिँ तपाईँहरूले जग, तपाईँहरूले, मैले बुझेँ, तपाईँहरूले जग हाल्नुभयो,
वृद्धि भएको छ। यसो अनि गरिबीबाट हैन नागरिकहरू माथि उठेका छन्। यो जगमाथि उभिएर शासन चलाउने हो। यो जगलाई हल्लाएर जुन जथाभावी गर्न खोजिँदैछ र हिजोको सरकारहरूले केही गरेका थिएनन् र अहिले आएपछि अब यो सबै चिज टप्केको छ भन्ने खालको यो जुन सोचाइ छ, यो सोचाइ नै गलत छ।
कायापलट भयो भन्ने। तपाईँहरूको दुखेसो चाहिँ के रहेछ भने तपाईँहरूले जग हाल्नुभयो, तर त्यसको फलिफाप भनौँ अथवा चाहिँ नतिजा, सकारात्मक नतिजाको श्रेय चाहिँ अहिलेको सरकारले लियो भन्ने चाहिँ तपाईँहरूको तर्क। यसमा के भन्नुहुन्छ तपाईँ? जग त उहाँहरूले हाले, उहाँले भनिराख्नु भएको
यस्तो हो, श्रेय लिने र नलिने भन्दा पनि नेपाली जनताले अनुभूत गर्ने र नगर्ने कुरामा म जान चाहन्छु होइन। जस्तो संविधानले प्रत्याभूत गरिदिएको बेसिक निडको मुद्दालाई हेर्ने हो भने पहिला हामी घाँसपास र कपासमा मात्रै सीमित थियौँ क्या। अब त्यो घाँसपास कपासको युगमै सीमित बसिराख्ने हो कि शिक्षा, स्वास्थ्य र रोजगारलाई पनि त्यहाँ जोडेर जाने त भन्ने प्रश्न आउँछ। भने अर्को जोड्दै गर्नुपर्ने सुख सुविधाका कुरालाई चाहिँ नि जनताले प्रत्याभूति गर्न पाउने कि नपाउने त। अब सधैँ सरकार सरकार भन्दै गर्दाखेरि चाहिँ सरकार चलाउने पक्षका जति पनि हाम्रा नेताहरू आउनुभयो अहिलेसम्मको, मैले देखेको चाहिँ विकास निर्माणको काम चाहिँ एकदमै अगाडि अनि जनताले अनुभूत गर्न पाउने बेसिक निडको कुरामा चाहिँ हामी पछाडि थियौँ क्या, होइन? त्यसलाई त हेर्न पर्यो नि त, किन कर तिर्ने त नेपाली जनता हो नि, उनीहरूले तिरेको करबाट त कम्तीमा एउटा राम्रो हेल्दी लाइफ चाहिँ जिउन पाउने अधिकार त छ नि त। अनि इन्फ्रास्ट्रक्चरमै मात्रै खर्च भइरह्यो, काम भइरह्यो, त्यो किन भन्दा यसपटक कालो पत्रे गर्यो, अर्को बजेटलाई फेरि कालो पत्रे गरेर त्यहीँ सिद्ध्याइदियो। अनि त्यस्तो खालको विकासले चाहिँ हाम्रो गन्तव्य कहाँनिर पुग्यो त?
दीर्घकालीन समाधान पनि हुनु पर्यो र आधारभूत आवश्यकताहरू पनि पूर्ति गर्नु पर्यो। सरकार त्यतै लागिरहेछ भन्ने तपाईँको कुरा।
एक्ज्याक्टली क्या, इन्फ्रास्ट्रक्चर हामी गर्छौँ भने दीर्घकालीन रूपले त्यसलाई हामीले सोचेर किन गरेनौँ त? प्रश्न त छ नि त।
ठिक छ, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामी विशेष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र नेकपा एमालेका सांसदसँग रहेर कुराकानी गरिरहेका छौँ। छोटो विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। कुसुमजी, अर्को कुरा के पनि आइरहेछ भने पार्टी हुन त यो पार्टीकै कुरा पनि हो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको व्यक्तित्वभन्दा माथि उठेर चाहिँ यो संस्थाको रूपमा विकास हुन नसकेको हो कि, अथवा चाहिँ नि तपाईँहरू जति पनि सांसदहरू हुनुहुन्छ रवि लामिछाने र बालेन शाहलाई छोडेर ती सांसदहरूको लोकतान्त्रिक पद्धतिको मूल्य जीवित राख्नका लागि तपाईँहरू एउटा चाहिँ नि असल राजनीतिज्ञको रूपमा अगाडि बढ्नका लागि पनि कतिको टेवा पुग्छ भन्ने एउटा चाहिँ नि प्रश्न पनि खडा भएको छ कि तपाईँको चाहिँ पार्टीको कुरामा पनि र चाहिँ नि जो तपाईँ राजनीति गरिराख्नु भएको छ तपाईँहरूको राजनीतिक भविष्यलाई लिएर पनि यसमा के भन्नुहुन्छ?
यस्तो छ,
पार्टी चाहिँ यो रवि लामिछाने र बालेन्द्र शाहको व्यक्तित्वभन्दा माथि उठ्न सकेन भन्ने कतिपयको टिप्पणी।
होइन, त्यो पटक्कै होइन। त्यो किन भन्दाखेरि रविजीले जुन परिकल्पना गरेर पार्टी खोल्नुभयो होइन, अब देश हितका लागि आवश्यक पर्दै गर्दाखेरि हामीले विभिन्न समूहसँग सहकार्य पनि गरेर आएका छौँ र अब आज लगभग 2/3 हाम्रो पुग्दै गर्दाखेरि एउटा सरकारको नेतृत्वमा जाँदाखेरि रविजी आफू साइडमा बसेर भए पनि देशलाई चाहिँ एउटा निकास दिनुपर्छ, विकासको बाटोमा डोर्याउनुपर्छ भन्ने हेतुले बालेनजीको नेतृत्वमा चाहिँ सरकार उहाँले छोडिदिनु भएको छ भने त्यो एक आपसको समन्वय नभइकन पक्कै पनि
तर रवि लामिछाने, तपाईँले भने जस्तो रवि लामिछाने अहिले छायामा परेको चाहिँ स्पष्ट हो नि त, स्वीकार्नु भयो त्यो चाहिँ।
यस्तो हो।
रवि लामिछानेको केही पनि चल्दैन भन्छन् कि ठेट रूपमा भन्नुपर्दाखेरि सबै एकल निर्णय गर्नुहुन्छ बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले, अनि रवि लामिछाने बालेन्द्रज्यूसँगको छलफलको लागि 3-4 घन्टा कुर्नुपर्छ, प्रधानमन्त्रीज्यूको छलफलको लागि पनि 3-4 घन्टा कुर्नुपर्छ सभापतिज्यूले भन्ने खालको कुराहरू र रवि लामिछाने क्लस्टर भनौँ अथवा रवि लामिछाने समूहका नेता नेतृत्वहरू पनि छायामा परेका छन् भन्ने खालको एक किसिमको आउँछ नि कतै कतै।
सूर्य कहिले होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यहाँ कोही व्यक्ति होइन, त्यो कदापि होइन। त्यसरी क्लस्टरिङ त हाम्रोमा छैन है। हामी सबै रास्वपा भनेर नै उम्मेदवारी दियौँ र छनौटमा पनि पर्यौँ र आज रास्वपाकै प्रतिनिधित्व हामी सबैले गरिरहेका छौँ होइन, त्यसमा दुई मत छैन।
तर पार्टीभित्र बालेन शाहको समूहको दबदबा चाहिँ छ।
तर अहिले जुन होइन, कदापि होइन, त्यो कदापि होइन। हाम्रो पनि
भविष्य बाटोमा रवि लामिछाने गुट र बालेन शाह गुट भनेर देखिने हो कि
त्यस्तो त म त देख्दिनँ, त्यो फ्लेभर त मैले देख्दै देख्दिनँ। किन भन्दा एउटा सहकार्यमा हामी गएको हो, एउटा सहमतिमा हामीले काम गरिरहेका छौँ।
छैन त्यस्तो?
सबैले आफ्नो आफ्नो जुन भूमिका निर्वाह गर्नका लागि सहमति एउटा जुट्यो, त्यो सहमतिमा चाहिँ हामी आफ्नो आफ्नो भूमिका निर्वाह गरेर काम गरिरहेका छौँ। यसमा फलानाको ए र बी समूह भनेर त्यस्तो विभाजन चाहिँ कहीँ पनि छैन,
रवि लामिछानेज्यू सभापतिज्यू छायामा पर्नु नि भएको छैन,
छैन। सूर्यलाई हत्केलाले कहाँ छेक्न सकिन्छ?
सूर्य त उहाँहरूको हो।
होइन भने कि मैले इक्जाम्पल दिएको एउटा सूर्य र चन्द्रमालाई कोही एक व्यक्तिले छेक्छु भनेर हत्केलाले छेक्न त सक्दैन नि त। भने उहाँमा त्यो क्यापासिटी, उहाँमा चाहिँ त्यो एउटा लगाव, देशप्रतिको त्यो जुन मोहले गर्दाखेरि, मायाले गर्दाखेरि जुन एउटा पार्टी नै खोल्नुभयो, एउटा संरचना नै उहाँले दिनुभयो र अहिले जसरी उहाँले बोलिराख्नु भएको थियो इनिसियल डेजमा म पनि थिएँ, उहाँले पार्टी खोल्दै गर्दा 21 मध्येको एउटा केन्द्रीय सदस्य म पनि हुँ भने हामीले जुन एउटा बाचा गरेर आयौँ त्यो बाचा परिपूर्ति गर्नका लागि उहाँले त्याग्नु पर्ने ठाउँमा त्याग्नु पनि भएको छ। तर एउटा चाहिँ कस्तो भने अभिभावक भएर हिँडिसकेपछि बच्चाले प्रगति गरेकोमा चाहिँ चित्त दुखाउन चाहिँ पर्दैन। उहाँले चाहिँ आफ्नो
तर यहाँ अहिले तपाईँहरूलाई अर्को आलोचना चाहिँ के, सरकारको आलोचना कसरी पनि भइरहेछ भने पूर्व गृहमन्त्री सुदन गुरुङका स्वकीय सचिव अथवा चाहिँ नि भनौँ न सहयोगीले नै अहिले गृह मन्त्रालय चलाइराख्नु भएको छ छाया मन्त्रीको रूपमा। त्यस्तै खेलकुद मन्त्री सस्मित पोखरेल हुनुहुन्छ होइन, शिक्षा मन्त्री पनि हो उहाँ, खेलकुद मन्त्रालय अरू फलाना अरू अरू मान्छेहरूले चलाइरहेछन् छाया मन्त्रीको रूपमा। यो गर्नु खोज्नु भएको चाहिँ के त यो खासमा?
होइन, त्यस्तो होइन। हामीले सांसद के अरे मन्त्रीमण्डलको सङ्ख्या ठुलो भएको भएर एउटा सानो युनिटमा चाहिँ चलाइ हेरौँ न त, भनेर हामीले एउटा सानो युनिट परिकल्पना गऱ्यौँ र त्यही अनुसारले नै चलिरहेको छ। र त्यो भित्र पनि लाइक धेरैवटा अब हामी सांसदहरू संसदीय समितिमा पनि विभाजन छौँ। आफ्नो समितिको आफ्नो क्षमता, योग्यता र दक्षताको हिसाबले कुन मन्त्रालयमा कहाँनिर हामीले ब्याकफोर्स सपोर्ट दिएर चाहिँ हामीले अगाडि बढ्न पर्छ त्यो चाहिँ गरे हो। तर कोही अरूले चाहिँ हस्तक्षेप गरे चाहिँ छैन, छैन
छाया मन्त्रीहरू छैनन्, छाया पछाडिपट्टि बसेर चलाउने, गृह मन्त्रालय त्यसरी चलाएको छ, खेलकुद मन्त्रालय त्यसरी चलाएको छ भन्छन् नि विभिन्न नजिकका मान्छेहरूलाई होइन।
छैन। त्यो कसैले यसो हो,
कुमार बेन जो प्रधानमन्त्रीका सल्लाहकार हुनुहुन्छ उहाँको दाजुलाई चाहिँ नि छाया मन्त्रीको रूपमा राखेर चलाइएछ भनेर।
होइन होइन होइन, हामीले विज्ञ समूहको चाहिँ एउटा
नेपो किड्स र नेपो बेबीको जुन ट्रेन्ड चल्यो भरे त तपाईँहरू नै नेपो किड्स र नेपो बेबीको ट्रेन्डलाई चाहिँ नि समर्थन गरेर हिँड्नु भएको छ भनेर कतिले आलोचना गरेका छन्।
होइन आलोचना गर्नु र साँच्चीकैको प्रुभ हुनुमा फरक कुरा हो होइन। जसको जहाँ जे जे योग्यता र क्षमताले भ्याउँछ, यो किन हाम्रो त सहकार्य हो नि त देश विकासको लागि त, भने त्यो सहकार्यमा आफ्नो आफ्नो क्षमता भएका आधारमा चाहिँ सुझाउन मिल्यो, सहयोग गर्न मिल्यो, सल्लाह दिन मिल्यो। तर त्यसलाई चाहिँ नेपाली हामी त होल देशको नेपाली जनताबाट नै आह्वान गरेका छौँ त, तपाईँहरूको योग्यता क्षमता अनुसारले सुझाव दिनुहोस् भने हामी सङ्कलनै गरिरहेछौँ भनेपछि त त्यो त भन्नै मिल्दैन।
ठिक छ गुरुप्रसादजी, अब यो लगभग निकै समय नै भइसकेको छ, लगभग 2 महिनाको हाराहारीमा पुग्न लागिसकेको छ सरकार गठन भएको कुराहरू। सरकारको काम, कर्तव्य, गतिविधिलाई कसरी हेर्नुहुन्छ पछिल्लो?
सबभन्दा पहिलो कुरा त बहुमतको सरकार बनेको छ, उसलाई काम गर्ने सुविधा छ। देशको सुशासन, समृद्धि र विकासको सन्दर्भमा नेपाली जनताको आशा, भरोसा र अपेक्षालाई उसले पुरा गरोस्, हाम्रो यसमा शुभकामना छ।
साथ पनि होला नि होइन?
शुभकामना भनेकै त्यही हो। तर वर्तमान सरकारले पहिलो उसले सेनालाई विवादमा क्रमशः ल्याइरहेको छ।
कसरी त्यो चाहिँ
15 दिन अगाडि सेनाले के भन्यो भने हाम्रा विरुद्धमा कसैले कुनै कुरा टिक्का टिप्पणी गर्यो भने कारवाहीको विषय बन्छ भन्यो। एक 4 दिन अगाडि सेनाले सबै पालिकामा पत्राचार जारी गरेर चाहिँ सुकुम्बासीको लगत लिने काम गर्यो, लगल दिनका लागि उसले गर्यो। त्यसको 3-4 दिन अगाडि सुकुम्बासी हटाउँदाखेरि जनपथ प्रहरी थियो, त्यसको अगाडि चाहिँ नगरपालिकाको प्रहरी पनि थियो, तर ब्याकअपमा सेना सडकमा उभियो। त्यो किन सडकमा उभियो भनेर हामीले प्रश्न गर्दा होइन त्यो त सेनाको नियमित आफ्नो तालिम अथवा अभ्यास गस्तीभित्र त्यहाँ संयोग मात्रै परेको हो भनेर स्पष्टीकरण दियो।
गस्ती अथवा जो भनौँ
तर त्यसको केही दिन पछाडि प्रत्येक पालिकामा चिठी पठायो सेनाले। अनि त्यो चिठी किन पठायो भनेर प्रश्न खडा गर्दा होइन यो त नदी किनारमा बाढी पहिरो आउनेवाला छ, विपद आउनेवाला छ, विपदलाई जोखिमलाई न्यूनीकरण गर्न सेना चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस अर्थमा हामीले कहाँ कति रिस्क छ त्यो रिस्कलाई मापन गर्नका लागि यो चिज गरे हौँ भन्यो। तर पालिकाले जब सूचना दिन गम्भीरतापूर्वक आपत्ति गरे, विपक्षबाट त्यस विषयमा आवश्यक प्रतिवाद भयो, त्यसपछि अहिले त्यो अन्य मनस्क भएको छ। हामीलाई के थाहा छ भने विपद व्यवस्थापनको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणै छ। त्यो प्राधिकरणले नै सबै कामहरू नियमित रूपले विगत समयदेखि गरिरहेको छ र भविष्यमा पनि गर्छ। आज प्राधिकरणलाई ओझेल पारेर सेनाका तल तलका इकाइहरूले सुकुम्बासीको लगत लिने भनेर जुन पत्राचार गरेको छ, इतिहासमा यो कहिल्यै नभएको काम भएको छ।
भएको छ। ठिक छ।
नेपालको सेना सञ्चालन सम्बन्धी आफ्नो विधि व्यवस्था छ र त्यो
अहिलेको सरकारले चाहिँ सेनालाई जथाभावी चलायो भन्ने तपाईँको गुनासो।
चलायो र सेनालाई अनावश्यक
यो विवादको विषय त आइ नै रहेछ 2-4 दिन अगाडिदेखि चाहिँ।
विवादमा ल्याइरहेको छ। 15 दिनमा होइन उसले 3 पल्ट सार्वजनिक टिप्पणीको प्रतिवाद गरेको छ।
के हो यो खासमा कुसुमजी, अहिले सरकारले चाहिँ जबरजस्ती रूपमा सेनालाई तानिरह हो?
विवादमा? उहाँले भने जस्तो
सरकारले तान्ने भन्दा पनि मैले सुकुम्बासी समस्यालाई नै भन्न चाहेँ होइन।
अलिक सक्रिय देखिया छ पछिल्लो समयदेखि,
नै योभन्दा अगाडि लाइक सुकुम्बासी समस्या चाहिँ देशको चाहिँ एकदम राष्ट्रिय एउटा समस्याकै रूपमा म सानै हुँदादेखि पनि मैले अनुभव गर्दै आएको र देख्दै आएको घटनाक्रम हो। अनि यतिका लामो समयसम्म चाहिँ त्यो घटनालाई अथवा त्यो समस्यालाई समाधान किन खोजिएन सरकारबाट, योभन्दा अगाडिका सरकारले किन खोजिएन त, मेरो पहिलो प्रश्न। र अर्को मेरो के भन्छु भनेर भन्दा गर्नै नसकिने काम हामीले सरकार सञ्चालन गर्दै गर्दाखेरि यो छोटो अवधिमा चाहिँ सबै हामी गर्न सक्षम भयौँ भनेपछि त्यो डुएबल थियो कि थिएन त? अनि गर्न सकिने कामलाई यतिका वर्ष लगाएर एउटा चाहिँ गिजो लिएर यतिका वर्ष लगाएर चाहिँ त्यो नागरिकहरूलाई त्यो खोला किनारमा, नदी किनारमा भनौँ न एउटा चाहिँ सुकुम्बासी बनाएर चाहिँ बाँच्न पर्ने अवस्थामा चाहिँ के साँच्चीकै त्यो योग्य नै थियो त?
गिजो लिएर भनौँ,
यो प्रश्न मनन योग्य छ होइन। अर्को कुरा र अब अहिले जुन यो सेना परिचालनको कुरा गर्नुभयो, यसमा चाहिँ अब कस्तो भने नेपालमा कुरै नबुझिकन मान्छेहरू झडप गरिदिने, भनौँ आतङ्क फैलाइदिने भने त्यो जोखिम न्यूनीकरणका लागि र अघि पनि जुन भन्यो खोला किनारको सवालमा चाहिँ अहिले यो बाढी पहिरो अग्रम विविध चाहिँ यो समस्याका बावजुद पनि जुन हामीले अहिले गर्नु परिरहेका छ त्यो जोखिम न्यूनीकरणका लागि चाहिँ संयन्त्रहरू प्रयोग भएको हो।
प्रहरी छ नि त्यसमा। किन अब नेपाली नागरिकले अथवा चाहिँ नि प्रहरी प्रशासनले टेर्न छोडेका हुन् र
होइन टेर्न छोडेको भन्ने कुरै आउँदैन यसमा। दुवै तहकोले आफ्नो आफ्नो
प्रहरीको औचित्य समाप्त भइसक्यो हो र देशमा?
होइन दुवै तहले आफ्नो आफ्नो काम गरे हो।
अनि
प्रहरी प्रशासनले होइन, प्रहरी प्रशासनले आफ्नो खालको काम गर्नुभयो, उहाँहरूले आफ्नै खालको काम गर्नुभयो।
प्रहरीमा पनि धेरैवटा निकाय छन्, फेरि सशस्त्र प्रहरी बल छ, नेपाल प्रहरी बल छ,
र अब अहिले बल्कमा जुन यो सुकुम्बासी भन्दै आएकोहरू त फिल्टर गर्दै जाँदा त सानो सङ्ख्यामा मात्रै रहेछ नि त।
अरू चाहिँ के रहेछन्?
अरू त अब सुकुम्बासीका नाममा हुकुमबासी हुनुहुँदो रहेछ, अरू त देख्दै देखिएन नि। सुकुम्बासी भन्नेहरूको नाउँमा त कति ठाउँमा चाहिँ घर घडेरी जग्गा जमिनको त चाङ रहेछ त भने वास्तविकता केलाउन त टाइम लाग्ने रहेनछ नि। भने त्यही भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले फास्ट ट्र्याकमा काम गर्नुपर्छ भनेर चाहिँ यो विभिन्न कुराहरू गर्दै आएको हो।
होइन, तपाईँहरूको काम भनेको यस्तो हो नि त, तपाईँहरूको काम भनेको त सेनालाई कुन समयमा कुन अवस्थामा सेना परिचालन गर्ने भन्ने यसको छुट्टै कानुन होला, नियम होला।
होइन, सेना परिचालन गर्ने भन्दा नि सेनाले आफ्नो
तर तपाईँहरूले प्रहरी प्रशासनमाथि पनि त प्रश्न त खडा भयो नि त।
होइन यस्तो हो,
प्रहरी प्रशासनलाई कि त तपाईँहरूले सशक्त बनाउन सक्नु पर्यो कि रिफर्म गर्न सक्नु पर्यो, होइन?
सेना त
प्रहरी प्रशासनको काम चाहिँ अहिले सेनाले गर्न थाल्यो भनिसके पछाडि त देशमा अलिकति सरकारले कुन तरिकाबाट चलाइरहेछ भन्ने कुरा।
होइन, सेना चाहिँ हामी सेनाले आफ्नो काम गरे हो, मैले भन्दैछु त, सेनाले आफ्नो गर्नुपर्ने काम गरे हो, तर प्रहरी प्रशासनले चाहिँ हो सुकुम्बासीको रियल मुद्दामा चाहिँ त्यहाँ उभिएर उहाँहरूले सुरक्षा दिने हिसाबले, उहाँहरूलाई अन्यत्र सार्ने हिसाबले त्यो काम चाहिँ गरे हो।
अनि तपाईँहरू सफल हुनुभयो सुकुम्बासीको
हामी गर्दैछौँ, सकिया छैन होइन,
अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँहरू लाग्छ तपाईँहरू सफल हुनुभयो?
सकिन्छ गर्न, डुएबल काम हो यो। थोरै
विगतका सरकारहरूले गर्दै नगरेको काम हामीले 2 दिनमा 3 दिनमै सल्टायौँ भनेर तपाईँहरूले जुन भनिराख्नु भएको छ नि, तर सबैभन्दा सुरुमा चाहिँ सुकुम्बासी पहिचान गरेर उनीहरूको स्थानान्तरण गरेर मात्रै डोजर चलाएको भएदेखि हुन्थ्यो। त्यो गर्नका लागि यो दुई तिहाईको सरकारलाई कसले रोकेको थियो र भन्ने एउटा प्रश्न पनि छ। अर्को कुरा के हो भने तपाईँहरूले यो 100 दिनको कार्यसूचीमध्ये 91औं बुँदामा चाहिँ नि भूमिहीन सुकुम्बासीको चाहिँ नि एकीकृत लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने र उनीहरूलाई चाहिँ नि त्यही अनुरूपले चाहिँ नि व्यवस्थापन गर्ने अनि बल्ल बस्तीमा चाहिँ नि डोजर चलाउने भनेर त्यो खालको चाहिँ नि तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर एकैचोटि तपाईँहरू चाहिँ 91को बुँदालाई छोडेर 92 बुँदामा जम्प गरेर चाहिँ तपाईँहरूले के गर्नुभयो, डोजर चलाइदिनु भयो।
होइन, 91 को बुँदालाई हामीले उल्लङ्घन
यसले चाहिँ मान्छेलाई अलिकति चोट पुर्याएको छ,
होइन, 91 को बुँदालाई चाहिँ उल्लङ्घन गरिया छैन होइन, पटक पटक त्यहाँ सूचना गएकै हो योभन्दा अगाडि पनि।
सूचना पनि प्राप्त भएनन् भन्ने कुराहरू।
होइन, मान्छेलाई त यतिका वर्षसम्म त्यो भनौँ न भूमिहीन हामी हो भनेर खोला किनारमा एउटा चाहिँ जीवनयापन गरेको पुस्तौँ पुस्ता आइसक्दा पनि उहाँहरूले सूचना त पाउनु भएको थियो नि पटक पटक त, त्यसलाई चाहिँ पर्याप्त भएन उहाँहरू भन्दै हुनुहुन्छ भनेपछि त त्यो रियल हो कि होइन त? रियलले त खुसीका साथ सरकारले जे गर्नुभयो ठिक गर्नुभयो, हामीलाई सही व्यवस्थापन गरिदिनुहोस् भनेर आउनु भएको छ त।
भनेपछि अहिले सुकुम्बासी होल्डिङ सेन्टरहरूमा जति पनि सुकुम्बासीहरू शरण लिएर बसेका छन् उनीहरू चाहिँ असली सुकुम्बासी हुन् भनेर भन्नु पर्यो, होइन?
त्यसमा चाहिँ अझै पनि हामी पहिचान गर्दैछौँ होइन।
पहिचान गर्दै हुनुहुन्छ।
अब
फेरि त्यहाँ होल्डिङ सेन्टरमा पनि त फोटो पनि खिच्न नपाइने, भिडियो पनि खिच्न नपाइने, पत्रकार गएर समाचार सङ्कलन गर्न पनि नपाइने, अनि त्यहाँभित्र रहेका व्यक्तिहरूको पीडा के छ त्यो बाहिर निकाल्न पनि नपाइने, अनि बाहिरै सबै कुरा चेक जाँच हुँदो रहेछ। नगर प्रहरीले सबै चेक जाँच गरेर मात्रै भित्र जान दिँदो रहेछ, पत्रकारहरूले पनि त्यो एक्सेस रहेनछ। यो चाहिँ के हो त खासमा?
होइन, यस्तो हो, एउटा होइन, हामी डराएको होइन, एउटा आम नागरिकको जीवनयापन शैलीको सुरक्षाको विषय पनि आउँछ।
तपाईँ डराउनु भएको कि?
किन उहाँहरू घरबारविहीन भइसक्नु भएको छ होइन। अब जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस्तै अवस्थामा एउटा सेल्टरमा गएर बसेको छ। अब त्यो सार्वजनिक गर्न हुने हो कि
त्यो सेल्टर पनि व्यवस्थित छैन भन्ने कुराहरू छन्, सुत्केरी महिलाहरू छन्, धेरै बिरामीहरू पनि छन्, वृद्धा वृद्धा छन् होइन, धेरै उमेर समूहका मानिसहरू पनि छन्। तपाईँहरूले सशक्त रूपमा उहाँहरूलाई व्यवस्थापन गरेर राख्न सक्नु भएको छैन सरकारले भन्ने कुराहरू पनि त छ नि त्यहाँ।
अव्यवस्थित त होइन, अव्यवस्थित होइन,
त्यो अव्यवस्थितको कुराहरू बाहिर आउँछन् भनेर पत्रकारहरू जान्न नदिनु भयो।
होइन होइन होइन, अव्यवस्थित त छँदै छैन। किन भन्दा थोरै समूहमा म्यानेज गर्नु र ठुलो समूहमा म्यानेज गर्नलाई डेफिनेटली हामीलाई इफोर्ट बढी लाग्छ, रिसोर्स बढी लाग्छ होइन। त्यस कारणले उहाँहरूको अब त्यो म्यानेजमेन्ट प्रक्रियाबाट फिल्टर भइसकेपछि अझै पनि त्यहाँको सङ्ख्या घट्ने क्रममा छ र घट्छ नै, रियलले चाहिँ आफ्नो अधिकार पाउनुहुन्छ।
ठिक छ, गर्छ, ठिक छ। जसरी सरकारले सुकुम्बासी बस्ती हटायो, यो प्रक्रियालाई हामी लगेर सल्टाउँछौँ, धेरै सुकुम्बासीहरू रहेनछन्, बढी त चाहिँ नि हुकुमबासीहरू रहेछन् भनेर उहाँले भन्नुभयो र साथसाथै पुराना दलहरूले गर्न नसकेका काम हामीले गरिरहेछौँ, यसमा त पुराना दलहरूको पनि साथ सहयोग चाहिन्छ भनेर उहाँले भनिरहँदाखेरि सुकुम्बासी हटाउने प्रक्रियालाई कसरी हेर्नुहुन्छ सरकारको?
सबभन्दा पहिला सुकुम्बासीको स्थलगत रूपबाट अभिलेख सङ्कलन गर्नुपर्थ्यो, नम्बर 1। नम्बर 2, त्यो सङ्कलित भएको अभिलेखको विवेचना र विश्लेषण गर्नुपर्थ्यो, नम्बर 2। र त्यसबाट सही सुकुम्बासी र अन्य मान्छेलाई त्यहाँबाट ग्रेडिङ गर्नुपर्थ्यो, नम्बर 3। ती असली सुकुम्बासी जो पहिचान भएका छन् उनीहरूलाई हामीले अप्सन दिनुपर्थ्यो कि अब तपाईँहरूको लागि यहाँ बस्ने कि अर्को ठाउँ बस्ने कि, उहाँहरूको लागि जीविकोपार्जनका लागि सबभन्दा सुलभ ठाउँ कहाँ हुन सक्छ भनेर अप्सन दिनुपर्थ्यो, नम्बर 3। नम्बर 4, उनीहरूलाई त्यहाँबाट त्यहाँसम्म लानको लागि सहजीकरण गर्नुपर्थ्यो र उनीहरूले आफ्नो घर भनेर जो दशौं वर्षदेखि जसमाथि जसको ओतमा बस्नु भएको थियो त्यो ओतमा भएको काठ, इँटा, भाटा, टिन आदि सम्पूर्ण संरचनादेखि लिएर र अब कुखुराको चल्लादेखि लिएर हैन बाख्रा, पाठा, सुँगुर, बङ्गुर आदि जे छ त्यो जम्मै चिजलाई व्यवस्थित पूर्वक त्यहाँ उहाँहरूले लान पाउनु पर्थ्यो, चौथो कुरा।
संरचनाका सम्पत्तिहरू भनौँ न, उहाँहरूले जोहो गरेको जोडेको सम्पत्तिहरू भनौँ।
र पाँचौं कुरा, त्यसपछि मात्र त्यहाँ जुन अव्यवस्थित बसोबासको नाममा गलत मान्छेहरू बसेका छन् उनीहरूलाई त्यहाँबाट खाली गर्नका लागि भन्नु पर्थ्यो र मात्रै त्यहाँ आवश्यक हस्तक्षेप गर्नु पर्थ्यो। अहिले त तपाईँको अमेरिकाले इरानमा बमबारी गरेको कुरा र सुकुम्बासी बस्तीमा यो सरकारले चलाएको डोजरको दृश्य एउटै छ। यो अमानवीय व्यवहार जो सरकारले गरेको छ यो गलत भएको छ। त्यहाँ 10 वर्षदेखि जो बच्चा जन्मिएको छ त्यो बच्चा अहिले 10, 12, 14 वर्ष उमेरको भएको छ। अब उनीहरूको त घर कुन हो भन्दा मेरो घर यही हो, बुबा आमाको हो यिनै हुन्, टिन त्यही हो, त्यही छान हो, त्यही आँगन हो, उनीहरूले देखेको बुझेको कुरा त्यही छु।
साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले, सुझाव पनि राम्रो हो होइन,
तर त्यस ठाउँबाट अब ती बालबच्चालाई सामनेमा राखेर अनि मिठाई अथवा खाजाको पकेट अगाडि सारेर डोजर लगाइरहँदाखेरि अब त्यो बाल मनोविज्ञान आज कहाँ पुगेको छ? त्यसमा कति मनोवैज्ञानिक टर्चर भएको छ। आज मेरो घर कहाँ छ भनेर उनीहरूले बाबुआमालाई सोद्धाखेरि जवाब के छ?
धेरै कुराहरू छन् यसमा, यो धेरै कुरा तपाईँले तार्किक कुरा पनि गर्नुभयो, भावनात्मक कुरा पनि गर्नुभयो। थाहा त रहेछ नि तपाईँहरूलाई, प्रक्रिया पनि थाहा रहेछ, त्यहाँको समस्या पनि थाहा रहेछ, तर तपाईँहरू पटक पटक सरकारमा जाँदा यति सजिलो कुरा किन गर्न नसक्या?
त्यही थाहा, तर त्यही थाहा भएरै हामीले यसको
किन गर्न नसक्या तपाईँहरूले? व्यवस्थापन गर्न किन नसक्या?
सुकुम्बासी र अव्यवस्थित बसोबासीको सन्दर्भमा छुट्टै कानुन, छुट्टै प्रबन्ध गरेर हामीले काम गरिरहेका थियौँ।
अनि कहाँ पुग्यो त त्यो? कहिले कार्यान्वयन गर्नुभयो? कहिले कार्यान्वयन गर्नुभयो?
सुन्नु अहिले यो लाल आतङ्क अथवा यो एउटा खालको राज्य आतङ्कबाट जे चिज सृजना गरिएको छ नि, यो त
तपाईँहरूले त बरु त्यसलाई कसरी गर्नुभयो भने त्यो तपाईँले भन्नु पनि कस्तो राम्रो कुरा गर्नुभयो भने अहिले जुन मध्यपूर्वमा बमबार्डिङ भइरहेछ त्यो बमबार्डिङ हुनु र अहिलेको सुकुम्बासी बस्तीमा डोजर चलाउनु भनेको एउटै हो भनेर भनिरहँदाखेरि त्यत्रो सुकुम्बासीहरूको पीडा तपाईँहरूलाई थाहा रहेछ, तर उनीहरूको समस्यामाथि खेलेर तपाईँहरूले भोट ब्याङ्क त बनाउनु भयो नि, समस्यामाथि खेलेर तपाईँहरूले भोट ब्याङ्क बनाएको होइन।
हामीले समस्यामा संविधानमा के व्यवस्था छ?
अनि अनि
सुन्नुहोस्, संविधानमा के व्यवस्था छ? संविधानमै हामीले हैन बसोबास गर्ने अधिकारको कुरा छ, आवासको अधिकारको कुरा छ, शिक्षाको, स्वास्थ्यको अधिकारको कुरा छ। त्यो अधिकारको कुरालाई प्रत्याभूति गर्नका
तपाईँहरूले समस्याको समाधान खोजिदिनुहुन्छ भनेर पटक पटक तपाईँहरूलाई भोट हाले नि सुकुम्बासी बस्तीमा भएका मान्छेले, पत्याए नि तपाईँहरूलाई, तर तपाईँहरूले गर्न सक्नु भएन।
लागि नै हामीले कानुन, त्यो प्रत्याभूति गर्नको लागि नै हामीले कानुनी व्यवस्था गरेका छौँ र त्यो कानुनी व्यवस्था अन्तर्गत नै काम भइरहेको थियो र छ। तर अहिले जसरी यसमाथि बलात् आक्रमण भएको छ, यो बलात् आक्रमणले राष्ट्रिय स्वतन्त्र पार्टीका यो मानवीयतासँग सम्बन्धित प्रश्नमा एउटा गम्भीर
तपाईँहरूलाई समस्या चाहिँ के त्यहाँ सुकुम्बासी बस्तीमा रहेका गरिब दुखीको तपाईँहरूलाई प्रभाव हो कि हुकुमबासीका रूपमा बसेका व्यक्तिहरूको प्रभाव हो तपाईँहरूलाई?
समस्या खडा भएको छ। हामीहरूलाई गलत चिजमाथि उभिएर कुनै राजनीति गर्नु छैन। हामी न त्यो आरोप न
गर्नुभयो तपाईँहरूले, आरोप त्यही छ तपाईँहरूलाई, जे व्यक्तिहरू हुकुमबासीहरू छन् त्यहाँ सबै एमाले काङ्ग्रेसका मान्छेहरू छन् भन्ने कुरा, माओवादीका मान्छेहरू छन्, पुराना दलका मान्छेहरू छन्, राजनीति गर्नुभयो तपाईँहरूले सुकुम्बासीको एजेन्डामा
नागरिकहरूको वैयक्तिक स्वतन्त्रताको बारेमा हामीले प्रश्न उठाउन मिल्दैन। कसका मान्छे हुन्?
भनेको छन् उनीहरूले, पटक पटक एमालेलाई भोट हाल्यो सुकुम्बासी बस्ती न्यूनीकरण हुन्छ भनेर।
नागरिकहरूको वैयक्तिक अधिकारको कुरा कसरी तपाईँले यहाँबाट एमालेका, काङ्ग्रेसका, फल्नाका फल्नाका भनेर भन्नुहुन्छ? ती नागरिकहरू हरेक नागरिक हुन्। नागरिक भएर उनीहरूको पार्टी रोज्ने स्वतन्त्रता अन्तर्गत उनीहरूले आफ्ना राजनीतिक दलहरू रोजेका छन्। त्यसमा यहाँबाट बहस गर्नु हुँदैन। उनीहरूको
समस्या थियो तपाईँहरूले खेल्नुभयो, रोजगार बनाउनु भयो।
त्यो वैयक्तिक स्वतन्त्रतालाई पार्टी
आम जनता र आम सर्वसाधारणको बुझाइ के छ भने सुकुम्बासी बस्ती भनेको पुराना दलको भोट ब्याङ्क हो। ल बुझाइ यति छ होइन, कि त यो बुझाइलाई तपाईँहरूले चिर्न सक्नु पर्थ्यो कि त त्यसको समाधान खोज्न सक्नु पर्थ्यो।
यो गलत व्याख्या नगरौँ प्रिय मित्र। मैले प्रष्ट रूपमा भन्नुपर्छ कि आज सुकुम्बासीहरूप्रतिको मानवीय संवेदना मात्र होइन, संवैधानिक अधिकारको प्रश्न हो र त्यो संवैधानिक अधिकारभित्र उनीहरूलाई आवासको अधिकार, उनीहरूलाई
प्रत्याभूति हुने तरिकाले गर्नु पर्यो।
प्रत्याभूति नगरिकन जे काम भएको छ यो काम अत्यन्त गलत भएको छ, यसतर्फ नजाउँ।
अब सुकुम्बासी
यति मात्रै होइन, अर्को एउटा कुरा छ।
छोटकरीमा
अहिले भर्खरै मान्यले भन्नुभयो कि सेनाले आफ्नो काम गरिरहेछ। सेनाले गर्ने काम भनेको के हो मान्यज्यू? सेनाले गर्ने काम भनेको दुई देशको बीचको सीमा सुरक्षाको प्रश्न, देशको राज्यले चाहिँ संवैधानिक व्यवस्था अन्तर्गत गरेका निर्णयहरू कार्यान्वयनको प्रश्न हो। सेनाको काम परिभाषित काम छ। अहिले अब सुकुम्बासीहरूको लगत सङ्कलन गर्ने, पालिकामा पत्राचार गर्ने र पालिकालाई सुपरसिड गर्ने कुरा जुन सेनाले थालेको छ यो आपत्तिजनक छ।
ठिक छ, यसको समीक्षा हुनु पर्यो, सरकारले ध्यान आकर्षण हुनु पर्यो।
त्यस अर्थमा मान्य सदस्यज्यू मार्फत सरकारलाई पनि हामीले ध्यान आकृष्ट गर्न चाहन्छौँ, यो गलत अभ्यास नगरियोस्। यसले सेनालाई अनावश्यक, राष्ट्रिय सेना हो हाम्रो, त्यो राष्ट्रिय सेनालाई विवादमा ल्याउँछ। त्यो विवादमा ल्याउने कामबाट जोगाउनुपर्छ नेपाली सेनालाई। हाम्रो यो गम्भीर ध्यान आकर्षणको विषय हो।
विवादमा त तपाईँहरूले पनि ल्याउनु भएको छ, जेनजी आन्दोलन पश्चात सेनाले केही गरेन, फलाना गर्यो फलाना गर्यो भनेर चाहिँ बजाएन भनेर त तपाईँहरूले ल्याउनु भयो नि।
अनि 500 मिटर परतिर सेनाको हेडक्वार्टर छ, 500 मिटर ओरतिर 1200-1500 को पल्टन छ, त्यहाँ आगो लाग्दा आगो निप्दैन। अनि सेनाले केही गर्यो भनेर भन्न हामी सक्छौँ? हामीले त गरेर देखाउनु परेन। जबकि हाम्रो न गलत कुरा नबोलौँ, गलत कुरा नबोलौँ।
होइन, त्यो विवादमा तान्ने काम त तपाईँहरूले बढाउनु भयो भन्ने कुरा मैले भने।
यसपटक सेनाले जेनजी आन्दोलनको बेलामा जे भूमिका निर्वाह गरेको छ, यो भूमिकामा स्वयं कार्की आयोगको प्रतिवेदनले नै प्रश्न खडा गरेको छ।
ठिक छ, ठिक
यसको विभिन्न संवैधानिक, कानुनी र व्यवहारिक प्रश्नमाथि छलफल गर्नुपर्छ।
कुसुमजी, अब यो राष्ट्रसभाभित्र एउटा अलिकति विवादित विषय भनेको अलिकति अगाडि हाम्रो विश्वराज पोखरेल जुन माननीयज्यू हुनुहुन्छ उहाँको विषय अलिकति विवादित बन्यो। उहाँले सम्मान पुगेन, हामीलाई सम्मान गर्नु पर्थ्यो शिक्षकबाट, प्राध्यापकले गर्ने भन्ने खालको चाहिँ एक किसिमको आयो। अभिमुखीकरणको कार्यक्रम पनि तपाईँहरूले राख्नु भएको थियो, त्यसमा चाहिँ सम्मान खोज्नु हुँदैन है भनेर चाहिँ सिकाइएन चाहिँ क्या हो सांसदहरूलाई, माननीयज्यूहरूलाई, के भन्नुहुन्छ यसमा?
यस्तो हो, अब एक व्यक्तिले आफूले जुन सम्मानको कुरा गर्नुभयो, सम्भवतः त्यहाँ एउटा अब संवैधानिक निकायमा पुगिसकेपछिको कुरा हो होइन। तर हो, हामी अहिले जनप्रतिनिधि हुँदै गर्दाखेरि जनताको प्रतिनिधि भएर काम गर्ने हो र त्यो बाटोमा उहाँ पनि हुनुहुन्छ हामीसँगै जस्तो मलाई लाग्छ। तर अरू कुनै त्यस्तो भने जस्तो मलाई लाग्दैन।
फेरि यता फेरि खगेन्द्र सुनार लगायतका माननीयज्यूहरू फेरि आफ्नै सरकार छ अनि उहाँहरू धरना गरेर बसिराख्नु भएको छ, कारागार बाहिर बसिराख्नु भएको छ।
व्यक्ति विशेष
अलिकति तपाईँहरूमा चाहिँ आफ्नै सरकार हुँदाखेरि त
त्यो यसो हो, एउटा व्यक्ति होइन, त्यो यसो हो, एउटा व्यक्ति कुनै जात जातिको हिसाबले अझै पनि उसलाई वर्गीकरण गरिन्छ, कुटिन्छ, पिटिन्छ, मारिन्छ भने त्यो मानवताको लागि न्याय खोज्या हो होइन।
त्यसलाई पनि अस्वाभाविक रूपमा हेरेको छ नि मान्छेले।
हामीले अहिले पनि मान सम्मान भनेर हामीले गरेको छैनौँ, तर न्याय पाउनुपर्छ।
हो, न्याय मिल्नुपर्छ, तर त्यस्तो सजिलो छ नि, आफ्नै सरकार हुँदाखेरि त न्याय दिलाउन सजिलो छ, बोल्ने ठाउँहरू छन्।
किन त्यो घटना उचित थियो या थिएन? एउटा प्रहरी प्रशासनको कस्टडीमा हुँदै गरेको व्यक्ति कुटिन्छ, पिटिन्छ र मारिन्छ भने त्यो न्याय उचित थियो कि थिएन त? त्यसका लागि हामीले धर्ना कस्या हो होइन, त्यसका लागि चाहिँ लड्नु भएको हो हाम्रा सांसदहरूले।
ठिक छ। भनेपछि अब यो सुकुम्बासी बस्तीको काम व्यवस्थापन गर्ने काम र उहाँहरूको संवैधानिक हक अधिकार प्रयोग गर्ने काम अथवा उहाँहरूलाई चाहिँ दिलाउने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ होइन, ढुक्क भए हुन्छ।
तर म अहिले यहीँबाट नेपाली जनताहरूलाई के भन्न चाहन्छु भन्दा अहिले जुन यो सुकुम्बासी समस्या आयो देशमा, विगत यति लामो समयदेखि यो एउटा बहसको विषय पनि बन्यो, समस्या पनि रह्यो होइन। र अहिले जुन एउटा कदम पहल कदमी चालिएर हामीले कामै सुरु गरिसकेका छौँ, यसमा ढुक्क रहनुहोस्। जो साँच्चीकैको सुकुम्बासी अथवा भूमिहीन हुनुहुन्छ, जसलाई साँच्चीकैको आवश्यकता छ, त्यसका लागि चाहिँ सरकार मर्या छैन, सरकार बिउतिएको छ र सरकारले न्याय दिलाउँछ।
ठिक छ, ठिक छ। हस् हस्, दुवैजनालाई धन्यवाद छ।
हस्, नमस्कार।
हस्। दर्शकवृन्द, चर्काचर्कीमा विशेष गरेर आज हामीले रास्वपा सरकारले जुन काम कर्तव्य गर्दै आएको छ त्यसको विषयमा रहेर चर्काचर्की गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सांसद गुरुप्रसाद बराल, त्यस्तै हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कुसुम महर्जन। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।